सबैजनालाई जय मसीह। अनि यो विशेष दिनमा तपाईहरुसँग यसरी बोल्नु पाउँदा म एकदमै हर्षित र अनि एकदमै खुसी छु। अनि जुन विषयमा आज मैले चर्चा गर्न गइराखेको छु नि, यो विषय चाहिँ आफैमा एकदमै शक्तिशाली छ। यो विषय चाहिँ आफैमा एकदमै वेट राखेको विषय हो भनेर पनि म भन्न चाहन्छु। प्रियहरू, आज मैले तपाईहरुसँग बोल्न लागेको र बताउन चाहेको कुरा चाहिँ येशू ख्रीष्टको पुनरुत्थान अथवा इस्टर सन्डे पनि भनेर हामीले भन्छौँ। अनि यो येशू ख्रीष्टको पुनरुत्थान चाहिँ विश्वासीहरूको लागि एउटा जहको, यो विश्वासीहरूको चाहिँ विश्वासको आधार पनि हो भनेर म भन्न मन पराउँछु। यदि तपाईँ र मैले नयाँ करारमा हेऱ्यौँ भने यो पुनरुत्थान भन्ने शब्दलाई चाहिँ तपाईँ र मैले 104 चोटि पाउँदछौँ प्रियहरू। यसको मतलब चाहिँ पुनरुत्थान चाहिँ कति साह्रो महत्त्वपूर्ण छ एक विश्वासीको लागि, येशूको अनुयायीहरूको लागि र येशूलाई नचिन्नु हुने व्यक्तिको लागि पनि म भन्न मन पराउँछु। अनि येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको समयलाई इस्टर सन्डे भनिन्छ, असल आइतबार इस्टर सन्डे भनिन्छ, जसलाई चाहिँ येशू ख्रीष्टको पुनरुत्थान भनेर पनि हामी भन्न सक्छौँ। येशू ख्रीष्ट यरूशलेममा प्रवेश हुनुभयो, क्रुसमा मारिनुभयो र उहाँ चाहिँ गाडिनुभयो प्रियहरू। अनि तपाईँ र मैले मानेको परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, उहाँ चाहिँ मरेको मरे हुनु भएन प्रियहरू, उहाँ चाहिँ बौरी उठ्नुभयो, उहाँ चाहिँ जीवित उठ्नुभयो भन्ने विश्वासलाई म तपाईँहरूको बिचमा बताउन चाहन्छु। अनि तपाईँ र मैले पुरानो करारमा हेऱ्यौँ भने येशू ख्रीष्टको पुनरुत्थानको पनि के गरिसकेको छ, भविष्यवाणी गरिसकेको छ। यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भने येशू ख्रीष्ट जो चाहिँ मसीह हुनुहुन्छ, उहाँ चाहिँ के गर्नुहुन्छ, क्रुसमा टाँगिनु हुनेछ, मारिनु हुनेछ र गाडिनु मात्र हुनेछ भनेको छैन, उहाँ चाहिँ जीवित उठ्नु हुनेछ भनेर पनि हामीलाई पुरानो करारले पनि सिकाउँछ प्रियहरू। जब तपाईँ र मैले भजन सङ्ग्रह 16:10 हेऱ्यौँ भने यहाँनिर दाउदले यति साह्रो शक्तिशाली कुरा गर्दैछ। यहाँनिर येशू ख्रीष्ट पुनरुत्थान हुनुहुन्छ भन्ने कुरालाई उसले नयाँ करारको लागि छाया दिँदैछ। यहाँनिर यसो लेखिएको छ, किनभने तपाईँले मेरो प्रमाणलाई छोड्नु हुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहिन दिनुहुनेछ। यसको मतलब चाहिँ उहाँको इच्छा चाहिँ येशू ख्रीष्टलाई त्याग्नु मात्र होइन, उहाँको इच्छा चाहिँ फेरि पनि येशू ख्रीष्टलाई जीवित बनाउनु हो भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ प्रियहरू। अनि तपाईँ र मैले यहाँनिर हेर्दै गयौँ भने चाहिँ नि त्यति मात्र होइन, दाउदले मात्र पुनरुत्थानको कुरा गर्दैन पुरानो करारमा, यशायाले पनि पुनरुत्थानको कुरा गर्छ। तपाईँ र मैले यशाया 53 अध्यायको प्रियहरू 10 देखि 11 हेऱ्यौँ भने यसरी लेखेको छ, तर यसले प्रभुको इच्छा अनुसार उहाँको जीवनको बलि चढाउनु भयो, उहाँको आत्मा पीडामा जानुभयो र उहाँको आत्माले धेरै सन्तानहरूलाई देख्नेछ र उहाँको जीवन लामो हुनेछ भन्दै गर्दा चाहिँ यहाँनिर के गरेको छ भन्दै गर्दा यशायाले पनि येशू चाहिँ बलिदान हुनुभयो भन्ने कुरा मात्र गरेको छैन, उहाँ चाहिँ के हुनुहुनेछ, पुनरुत्थान हुनुहुनेछ। उहाँ चाहिँ फेरि पनि लामो जीवनको लागि उठ्नुहुनेछ भन्ने आशाको कुरालाई यहाँनिर व्यक्त गर्छ प्रियहरू। त्यति मात्र होइन, योनाको पुस्तकमा हेर्नुभयो भने योना अगमवक्ता चाहिँ नि प्रियहरू माछाले उसलाई खाएको छ प्रियहरू, माछाले उसलाई निलेको छ भन्ने कुरा छ। अनि योना 3 दिन र 3 रात चाहिँ प्रियहरू माछाको पेटभित्र भएको कुरालाई त्यहाँनिर बताइएको छ। अनि त्यसले पनि यो छायाले दिँदै छ कि प्रियहरू आउनुहुने मसीह पनि 3 दिन र 3 रात चाहिँ के हुनुहुनेछ, चियानमा विश्राम गर्नुहुनेछ भन्ने कुरालाई चाहिँ हामीले चाल पाउन आवश्यक छ। त्यति मात्र होइन प्रियहरू, योनाको पुस्तकमा दानियलमा हेर्नुभयो भने नि पुरानो करारमा येशू ख्रीष्टको पुनरुत्थानको कुरालाई अगमबाडी गरेको छ। दानियल 12 अध्यायको 2 मा पृथ्वीको धुलो सुतेका भिडहरू उठ्नेछन्, केही अनन्तको लागि र अरू चाहिँ शर्म र अनन्तको तिरस्कारको लागि भनेर यहाँनिर छ। यहाँनिर चाहिँ के कुरा गरिँदैछ भन्दै गर्दा धर्मीहरूको चाहिँ के हुनेछ, पुनरुत्थान हुनेछ र अधर्मीको लागि पनि पुनरुत्थान हुनेछ भन्ने कुरा यहाँनिर गरिराखेको छ। तर यहाँनिर हामी के कुरा पाउँछौँ भन्दा नि येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुहुनेछ भन्ने कुरा चाहिँ पुरानो करारमा पनि अगमबाडी गरिसकेको छ। त्यति मात्र होइन प्रियहरू, स्वयं येशू ख्रीष्टले पनि आफ्नो पुनरुत्थानको अगमबाडी गर्नुभएको छ। हालेलुया। उहाँ चाहिँ परमेश्वरको पुत्र, परमेश्वर हुनुभएको कारण उहाँको जीवनमा उहाँले के कुरालाई सामना गर्नुपर्छ, के कुरा आउँदैछ भन्ने कुरा चाहिँ उहाँलाई थाहा थियो प्रियहरू। जब तपाईँ र मैले मत्ती 16:21 हेऱ्यौँ भने येशूले आफ्नो चेलाहरूलाई आफ्नो पुनरुत्थानको बारेमा के गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्नो चेलालाई बताउन थाल्नुभयो भन्ने कुरा छ। यहाँनिर येशू ख्रीष्टलाई पनि थाहा छ, म मर्नु मात्र गएको होइन, तर म फेरि पुनर्जीवित हुनेछु भन्ने कुरा येशूले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ। किन भन्दै गर्दा चाहिँ नि येशूको सेवालाई निरन्तरता दिने चाहिँ उहाँको चेलाहरू थिए। अनि चेलाहरू अगाडि चाहिँ उहाँले सबै कुरा प्रष्ट राखिदिइराख्नु भएको थियो भन्ने कुरा हामीले यहाँनिर पाउँछौँ। त्यति मात्र होइन, मत्ती 17 अध्यायको 22 र 23 हामी यहाँनिर यसरी पाउँछौँ, उहाँ गालिलमा भेला हुँदा येशूले तिनीहरूलाई भन्नुभयो, कसलाई भन्दा चेलाहरूलाई, मानिसको पुत्र मानिसहरूको हातमा सुम्पिनेछ अनि तिनीहरूले उसलाई मार्नेछन्, तर तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। अनि तिनीहरू अत्यन्तै दुखी भए प्रियहरू। यहाँनिर हेर्दै गर्दा चाहिँ नि येशू ख्रीष्टले मर्ने कुरा र तेस्रो दिनमा बौरी उठ्ने कुरा, येशू ख्रीष्ट पुनरुत्थान हुने कुरा येशू ख्रीष्टले चेलाहरूलाई बताउँदै हुनुहुन्छ। अनि यतिखेर चाहिँ चेलाहरू चाहिँ अत्यन्तै दुखी भएका छन्। किन भन्दा चेलाहरूले चाहिँ के सोचिराखेको थिए भन्दा चाहिँ हामी चाहिँ राजासँग हिँडिराखेको छौँ, हामी चाहिँ राजाको अधीनतामा छौँ, हामीले चाहिँ राजालाई के गर्नेछौँ, पछ्याइराखेको छौँ भन्ने कुरा उनीहरूले विश्वास गरेको थिए। तर जब येशूले आफ्नो पीडाको, आफ्नो मृत्युको र पुनरुत्थानको कुरा गर्नुभयो, जीवित भइकन उठ्ने कुरा गर्दै गर्दा उनीहरू एकदमै दुखी भएको कुरा हामी यहाँनिर पाउँछौँ प्रियहरू। तपाईँले लुकामा हेर्नुभयो भने पनि यही कुरा पाउनुहुन्छ, तर योनाले चाहिँ अलिक फरक कुरालाई राखेको छ, जो चाहिँ येशू ख्रीष्टको बिलोभेड डिसाइपल थियो, बिलोभेड अपोस्टल पनि थियो भनेर हामी भन्न सक्छौँ। उसले योना 2 अध्यायको 19 देखि 22 यसरी लेखेको छ, येशूले दिनुभएको कुरा अथवा बोल्नुभएको वचनलाई येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ? तर जुन मन्दिरको विषयमा उहाँ बोल्नुभएको थियो त्यो उहाँको शरीर थियो। अब उहाँ पुनरुत्थानबाट उठ्नुभयो। तब येशूले भन्नुभएको यो कुरा चेलाहरूले स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे। हालेलुया। यहाँनिर चाहिँ येशूले के गर्दै हुनुहुन्छ भन्दा मन्दिर भत्काइदेऊ, तर 3 दिनमा म त्यो मन्दिरलाई के गर्नेछु, खडा गर्नेछु भन्दै हुनुहुन्छ। यहाँनिर विशेष गरी येशू ख्रीष्ट आफै नै मन्दिर हुनुहुन्छ प्रियहरू। येशू ख्रीष्ट आफै नै मन्दिरको पुजारी हुनुहुन्छ। येशू ख्रीष्ट आफै नै पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँले यस्तो मन्दिरको कुरा गर्दै हुनुहुन्छ जुन चाहिँ उहाँको शरीर थियो प्रियहरू। अनि यहाँबाट पनि हामीले थाहा पाउन सक्छौँ येशू ख्रीष्टले आफ्नो पुनरुत्थानको बारेमा आफै भविष्यवाणी गर्नुभयो प्रियहरू। अनि म यो समय तपाईँहरूलाई येशू ख्रीष्टको पुनरुत्थानको प्रमाणहरू पनि दिन चाहन्छु प्रियहरू। हामीले उहाँ बौरी उठ्नुभयो भनेर मात्र हुँदैन, तर हामीले के पनि दिनु आवश्यक छ, प्रमाण पनि दिनुपर्ने हुँदछ प्रियहरू। येशू ख्रीष्टको पुनरुत्थानको पहिलो प्रमाण चाहिँ रित्तो च्यान। अनि यो रित्तो च्यान चाहिँ अहिलेसम्म पनि यरूशलेममा छ भनेर यरूशलेममा जानुभएको मान्छेहरूले भन्नुहुन्छ प्रियहरू। अनि यो रित्तो च्यानमा जब येशू ख्रीष्टलाई राखियो, त्यहाँनिर पुजारी र फरिसीहरू चाहिँ डराइराखेको छन्। किन भन्दै गर्दा चाहिँ येशूको शरीरलाई चाहिँ उहाँका चेलाहरूले चोरेर लाने पो हुन् कि भनेर यहाँनिर पुजारी र फरिसीहरू डराइराखेको छन्। अनि उनीहरूले के भनिराखेको छन् भन्दा पाइलटकोमा गएर, पन्तियस पिलातसकोमा गएर चियानहरूमा परदारहरू राख्नुहोस् भनेर उनीहरूले अनुरोध गरिराखेको छन्। किन भन्दै गर्दा चाहिँ यो समय चाहिँ उनीहरूले याद गर्दैछन्, येशू ख्रीष्टले 3 दिनमा मन्दिरलाई भत्काएर 3 दिनमा खडा गर्नेछु भनेर उहाँले भन्नुभएको थियो। अनि उनीहरू डराएर पाइलटसँग के गरेको छन्, उनीहरूले अनुरोध गरिकन चियानमा परदारहरू राखेको छन् प्रियहरू। अनि यहुदी सैनिकहरूले चाहिँ त्यो चियानलाई चाहिँ सुरक्षा र निगरानी दिएको छन्। त्यति मात्र होइन प्रियहरू, त्यो समयमा हेऱ्यौँ भने यदि सैनिकहरूले चाहिँ त्यो परदार दिएको ठाउँ चाहिँ राम्रोसँग हेरेन र त्यो मान्छे चाहिँ उठेर गयो भने चाहिँ उसलाई चाहिँ मृत्युदण्ड दिइन्थ्यो प्रियहरू। त्यति मात्र होइन, त्यहाँ त सिलबन्दी गरिएको कुरा गरिएको छ। यो चियान चाहिँ रोमीहरूको शासकको अन्डरमा छ भन्ने कुरालाई यहाँनिर देखाउँछ प्रियहरू। अनि विशेष गरी यहाँनिर मोहर लगाएको छ, रोमीहरूको छाप लगाएको छ। किन भन्दै गर्दा चाहिँ यहाँनिर पुजारीहरू छ, सदुकीहरू चाहिँ डराइराखेको छन्। जुन कुरा चाहिँ येशूले भन्नुभयो त्यो कुरा भयो भने चाहिँ हामीले गरेको कुराहरू चाहिँ सबै व्यर्थ हुन्छ भनेर। अनि यहाँनिर कतिचोटि मलाई चाहिँ के पनि लाग्छ भन्दा चाहिँ नि यो पुजारीहरू फरिसीहरू चाहिँ एकदमै खुसी भइराखेको थियो येशू ख्रीष्टको मृत्यु देख्दै गर्दा। तर येशू ख्रीष्ट चाहिँ यहाँनिर के हुँदै हुनुहुन्छ, पुनरुत्थान भएको कुरा चाहिँ हामी हेर्दैछौँ। अनि यहाँनिर के भइराखेको छ भन्दा नि रित्तो चियानमा चाहिँ जब तपाईँ र मैले मर्कुस, लुका र यूहन्नामा हेऱ्यौँ भने यहाँनिर यसो लेखिएको छ, सबातपछि साताको पहिलो दिन रिमझिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्को मरियम चियान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाए र त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तै र पोसाक हिउँ जस्तै सेतो थियो। तिनले डरले ती पहरेदारहरू थरथर कामेर मरे तुल्य भए। तर स्वर्गदूतले ती स्त्रीलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आऊ उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँले चेलाहरूलाई खबर दिए, उहाँ तिनीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ, तिनीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिसकेको छु। यसको मतलब चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको पहिलो प्रमाण चाहिँ नि प्रियहरू रित्तो चियान थियो भने दोस्रो प्रमाण चाहिँ नि प्रियहरू येशू ख्रीष्टको पुनरुत्थानमा स्वर्गदूतको साँची थियो प्रियहरू। यहाँनिर मैले अघि नै पढिसकेँ। अनि स्वर्गदूतहरूले चाहिँ के गरेको छ, आफूले गवाई दिएको छ। येशू ख्रीष्ट चाहिँ के गरिसक्नु भएको छ, उहाँ जीवित भई उठिसक्नु भएको छ भन्ने कुरा चाहिँ त्यहाँनिर हामीले पाउँछौँ। मरियम मग्दलिनी र अर्की मरियमसँग त्यहाँनिर कुरा गरिएको छ प्रियहरू। अनि तेस्रो कुरा चाहिँ येशू ख्रीष्टको पुनरुत्थानपछि उहाँ देखा पर्नुभयो र बातचित गर्नुभयो। को कोसँग भन्दै गर्दा नि तपाईँ र मैले मर्कूस 16 अध्यायमा हेऱ्यौँ भने मरियम मग्दलिनीसँग, दुईजना चेलासँग र 11 चेलासँग चाहिँ उहाँ देखा पर्नु भएको छ प्रियहरू। अनि तेस्रो कुरा चाहिँ के हो भन्दा येशू ख्रीष्टको पुनरुत्थानपछि आफ्नो चेलासँग भोजन गर्नुभयो र उहाँको घाउ उहाँले देखाउनु भयो भन्ने कुरा हामी यहाँनिर पाउँछौँ। अनि तपाईँले यूहन्ना 20:20 हेऱ्यो भने यति भनेर उहाँले तिनीहरूलाई आफ्नो हात र कोखा पनि देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू अति खुसी भए भन्ने कुरा हामी यहाँनिर पाउँछौँ प्रियहरू। अनि यो कुराले पनि के देखाउँछ भन्दा नि येशू ख्रीष्ट चाहिँ साँच्चै जीवित उठ्नु भएको हो, साँच्चै नै उहाँ पुनर्जीवित हुनुभएको हो भन्ने कुरालाई हामी थाहा गर्छौँ प्रियहरू। यति मात्र होइन, थोमाले त विश्वास गरेको थिएन। येशू आफ्नो सबै कुरा देखाउनु भयो र थोमाले पनि विश्वास गरे। यहाँनिर चेलाहरूलाई के भन्दैछ भन्दा नि थोमाले, यदि मैले उहाँलाई देखिनँ र मैले उहाँको घाउहरूमा मैले हात राखिनँ भने म उहाँलाई विश्वास गर्न सक्दिनँ भन्दैछ। तर तपाईँ र मैले लुका 24 अध्यायको 40 र 42 हेऱ्यौँ भने यसरी लेखेको छ, यसो भएपछि उहाँले तिनलाई आफ्ना हात र पाउ देखाउनु भयो, तर खुसीले पत्यार गर्न नसकी तिनी छक्क पर्दा उहाँले तिनीलाई भन्नुभयो, के तिमीहरूसित यहाँ के खानेकुरा छ? तिमीहरूले पकाएको माछा एक टुक्रा उहाँलाई दिए अनि उहाँले त्यो लिएर तुरन्तै खानुभयो भन्ने कुरालाई हामी यहाँनिर पाउँछौँ प्रियहरू। अनि यो येशू ख्रीष्टको पुनरुत्थानको प्रमाण चाहिँ येशू ख्रीष्ट चेलाहरू कहाँ देखा पर्नुभयो र उहाँले खाना पनि खानुभयो भन्ने कुरालाई हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अनि अर्को कुरामा चाहिँ के पाउँछौँ भन्दा येशू ख्रीष्ट पुनरुत्थानपछि 500 मानिस कहाँ देखा पर्नुभयो भनेर भन्दछ यहाँनिर पावलले प्रियहरू। अनि पावललाई पनि थाहा छ प्रियहरू, जब निस्तार चाडमा मानिसहरू भेला हुन्थे नि प्रियहरू, त्यो भेलामा चाहिँ 500 जनाले येशू ख्रीष्टलाई देखे भनेर पावलले भनि नै राखेको छ। मलाई लाग्छ त्यो समयमा पावल पनि यरूशलेममै हुनुपर्छ, त्यो घटना चाहिँ पावलले नै देखेको हुनुपर्छ भनेर म भन्न चाहन्छु प्रियहरू। त्यति मात्रै होइन, उहाँ स्तिफनस सहित हुने समय पनि देखा पर्नुभयो। उहाँ पुनः जीवित हुनुभएको कारण स्तिफनस सहित हुने बेलामा पनि येशू ख्रीष्ट स्तिफनस कहाँ देखा पर्नुभयो प्रियहरू। तपाईँ र मैले प्रेरित 7:56 हेऱ्यौँ भने यहाँनिर यसो लेखेको छ, तिनले भने, हेर स्वर्ग उग्रेको म देख्छु र मानिसको पुत्र परमेश्वरको दाहिनेपट्टि उभिनु भएको म देख्दछु भनेको चाहिँ येशू ख्रीष्ट पुनरुत्थान भइकन स्वर्गमा पिताको दाहिने हातपट्टि हुनुहुन्छ भन्ने कुराले पनि येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको हो भन्ने कुरालाई प्रमाण दिँदछ। अनि अर्को प्रमाण चाहिँ नि उहाँ दमस्कसको बाटोमा पावल कहाँ पनि देखा पर्नु भएको छ। येशू ख्रीष्ट साँच्चै नै पुनरुत्थान हुनुभएको भन्ने कुरा चाहिँ दमस्कसको बाटोमा पावलसँग भेट्दै गर्दा पनि यो कुराले नै प्रमाणित गर्दछ, येशू ख्रीष्ट पुनर्जीवित हुनु नै भएको हो, येशू ख्रीष्ट मरेकोबाट जीवित उठ्नु नै भएको हो भन्ने कुरालाई हामीले थाहा गर्छौँ। त्यति मात्र होइन, येशू ख्रीष्ट लाखौँ मानिसको साँचीद्वारा उहाँ जिउँदो उद्धारकर्ता हुनुको प्रमाण हामीले दिन सक्छौँ प्रियहरू। यो कुराबाट पनि हामीले विश्वास गर्न सक्छौँ कि येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको हो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। यूहन्नामा जब येशू ख्रीष्टले लाजरसलाई जीवित पार्नुभयो मृतबाट, त्यतिखेर येशू ख्रीष्टले भन्नुभएको कुरालाई पनि तपाईँले सम्झिनुहोला। येशू ख्रीष्टले आफूले आफूलाई नाम दिनुभएको छ, म चाहिँ पुनरुत्थान र जीवन हुँ भनेर। येशू ख्रीष्ट नै पुनरुत्थान हुनुहुन्छ भने उहाँ पुनरुत्थान हुनको लागि चाहिँ कुनै पनि ठुलो कुरा होइन प्रियहरू। तर यो क्रिस्चियनहरूको लागि, हाम्रो लागि चाहिँ यो एकदमै ठुलो विश्वासको जग हो भनेर हामीले मान्छौँ प्रियहरू। अनि म तपाईँलाई अर्को पोइन्टमा पनि लान चाहन्छु, येशू ख्रीष्टको पुनरुत्थानपछिको शरीर कस्तो थियो त प्रियहरू? यो कुरा पनि तपाईँ र मैले यो पुनरुत्थानको दिनमा बुझ्न आवश्यक छ। पहिलो कुरा चाहिँ यसमा मासु र हड्डी थियो प्रियहरू। येशूले भन्नुभएको छ, मेरा हात र मेरो पाउलाई हेर, म नै हुँ, मलाई छोएर हेर, किनकि प्रेतको मासु र हात हुँदैन, तर तिमीहरू देख्दछौ मेरा त छन् भनेर येशूले भन्नुभएको छ। येशूको पुनरुत्थान मृत्यु हुनुभन्दा अगाडि जस्तो शरीर थियो अहिले पनि त्यस्तै शरीर छ भन्ने कुरा यो पदले पनि तपाईँ र मलाई सिकाउँछ प्रियहरू। अनि दोस्रो कुरा चाहिँ उहाँ महिमित शरीरमा हुनुहुन्थ्यो प्रियहरू। किन म यो कुरा भन्न सक्छु भन्दा फिलिपी 3:12 पावलले यसरी भन्दछन्, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हामी हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ भन्दै गर्दा उहाँको शरीर चाहिँ महिमाको शरीर थियो प्रियहरू। उहाँको शरीर चाहिँ पापरहित शरीर थियो, उहाँको शरीर चाहिँ शक्तिको शरीर थियो भन्ने कुरालाई पनि तपाईँ र मैले बुझ्न पर्छ। अनि तेस्रो कुरा चाहिँ यो कहिले नाश नहुने शरीर थियो, यो चाहिँ अविनाशी शरीर थियो भन्ने कुरा पावलले नै रोमी 6:9 अध्यायमा बताउँछन्। हामी जान्दछौँ कि क्रिस्ट मरेकोबाट जीवित भएर फेरि मर्नुहुने छैन, अब उसो उहाँमाथि मृत्युले राज्य हुँदैन भन्दै गर्दा यो कुराबाट हामी थाहा पाउँछौँ प्रियहरू, येशू ख्रीष्टको शरीर चाहिँ अविनाशी शरीर थियो, उहाँको शरीर चाहिँ अनन्तताको शरीर थियो र उहाँको शरीरमा कुनै पनि मृत्युले राज्य गर्न सक्दैन थियो भन्ने कुरा तपाईँ र मैले थाहा गर्नुपर्छ। अनि चौथो कुरा चाहिँ आत्मा र सामर्थ्यले भरिएको शरीर थियो प्रियहरू। उहाँको शरीर चाहिँ एक ठाउँदेखि अर्को ठाउँ जान सक्थ्यो भनेर बाइबलले बताउँछ। उहाँ चाहिँ एउटा वालदेखि अर्को वालमा जानुभएको हो भन्ने कुरा चेलाहरूले पनि यो कुरालाई थाहा पाएको छन् प्रियहरू। अनि म यो कुरा तपाईँहरूलाई बताउन चाहन्छु, येशू ख्रीष्ट प्रमाणित हुनुभएको सत्य हो। यो कुनै पनि दन्ते कथा होइन प्रियहरू, यो चाहिँ कुनै पनि कुनामा घटेको घटना होइन, यो चाहिँ इतिहासमा घटेको घटना हो। पन्तियस पिलातसको समयमा, रोमी शासकहरूको समयमा घटेको समय हो भनेर म बताउन चाहन्छु। अनि म यो कुरालाई तपाईँसँग सेयर गर्न चाहन्छु। जब येशू पुनरुत्थान हुँदै हुनुहुन्थ्यो नि, त्यहाँनिर पवित्र आत्माले त्रिएक परमेश्वरले काम गरिराख्नु भएको थियो। अनि यहाँनिर परमेश्वरको अस्तित्वलाई प्रमाणित गरिराख्नु भएको थियो। परमेश्वर उहाँ हुनुहुन्छ, उहाँले सुरु पनि गर्न सक्नुहुन्छ र जीवित पनि पार्न सक्नुहुन्छ भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। येशू ख्रीष्टको ईश्वरत्वलाई पनि यहाँनिर प्रमाणित गरिएको छ। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई पनि उहाँको पुनरुत्थानले देखाउँदछ प्रियहरू। पुनरुत्थानले यो निश्चयता दिँदछ प्रियहरू, तपाईँ र मेरो पनि अवश्य पुनरुत्थान हुनेछ। तपाईँ र मैले पनि महिमित शरीर पाउनेछौँ, तपाईँ र म पनि येशूसँगै हुनेछौँ भन्ने कुरा हामीलाई निश्चयता दिन्छ। अनि म यो कुरालाई पनि बताउँछु प्रियहरू, येशू ख्रीष्ट तपाईँ र मलाई लिनलाई आउँदै हुनुहुन्छ। त्यही भएर उहाँले भन्नुभएको छ, म पिताको घरमा गइराखेको छु भनेर। अनि यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू, येशू ख्रीष्टको पुनरुत्थानले तपाईँ र मेरो जीवनमा एउटा शक्तिशाली विश्वासलाई प्रदान गर्दछ प्रियहरू। अनि यो हाम्रो दृढ विश्वास हो भनेर म भन्न मन पराउँछु। येशू ख्रीष्ट जब पुनरुत्थान हुनुभयो, तपाईँ र मेरो विश्वासको अर्थ रह्यो। जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, तपाईँ र मेरो आशा चाहिँ अझै धेरै बढ्यो। जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, तपाईँ र मैले अनन्त जाने बाटोको निश्चयता पायौँ। जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, तपाईँ र मेरो जीवनले सार्थकता पायो भनेर म भन्न चाहन्छु प्रियहरू। अनि तपाईँहरू सबैजनालाई यो इस्टर सन्डेमा परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।